बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। परमादरणीय सुन्दर साथ जी, आज केही समयपछि हजुरसँग भेटघाट भइरहेको छ। बेलुका यो समयमा चल्दै गरेको हुन त किरन्तन ग्रन्थ हो, तर म अहिले किरन्तन ग्रन्थमा छुइनँ र भेटघाट कार्यक्रम र विशेष गरिकन खिलावत, परिक्रमा, सागर, श्रृङ्गार यिनीहरू ग्रन्थहरूमाथि केही चिन्तन गरिरहेको खण्डमा अब म जुन प्रसङ्गमा बसेको थिएँ, तर सुन्दर साथहरूको अलिकति भेटघाट र न्यासरोपनाको केही सङ्केत हुँदाखेरि आज म बाहिर निक्लेको हुँ र जुन धारा छ त्यसैलाई मैले आधार बनाएँ। विशेष सुनिरहेकै कुराहरू, सुनिरहेकै चौपाईहरू, सुनिरहेकै विषयहरू कसरी आत्मसात गर्ने र हामी कहाँ चुकेका छौँ या कहाँ छ हाम्रो लोकेसन, यी विषयहरूमा केही चिन्तन अगाडि बढाउन गइरहेको छु। चौपाई उच्चारण गरौँला श्रृङ्गार ग्रन्थको प्रथम चौपाई, किनभने चौपाईबाटै केही भाव निक्लिने हो। वर्णन करो रे रूहजी हक्के तुम सिर दिया भार, अरस किया अपने दिल को माए बैठाओ कर श्रृंगार। महामती प्राणनाथजी श्रृंगार ग्रन्थको प्रथम चौपाईमा वर्णन करो रे रूहजी, हे मेरो आत्मा तिमीले वर्णन गर, किनभने परमात्माले तिमीलाई नै जिम्मेदारी दिएका छन्। हक्के तुम सिर दिया भार, परमात्माले तिमीलाई नै भार सुम्पेका छन्। के विषयमा भार सुम्पेका छन् त भन्दाखेरि परमात्माको विषयमा, परमात्माको धामको विषयमा, परमात्माको स्वरूपको विषयमा, परमात्माको चिन्तनको विषयमा, परमात्माको श्रृङ्गारको विषयमा तिमीलाई नै भार सुम्पेको छन् भनेर भन्दै हुनुहुन्छ। अनि तिमी सक्छौ पनि परमात्माको धाम स्वरूप लीलालाई वर्णन गर्न तिमी सक्छौ। किन सक्छौ भने अरसकिया अपने दिलको, परमात्माले तिमी परात्माको दिललाई धाम बनाएका छन् र आफ्नै धामको कुरो आफ्नै दिलबाट तिमीले वर्णन गर्न सक्छौ। तर अब छ तिम्रोमा ताकत, सक्छौ पनि, र त्यही कुरो चाहिँ अब सबैलाई सन्देश पनि दिनु छ र माहे बैठाओ कर श्रृङ्गार भनेर सुन्दरसाथलाई भन्नु छ, यो परमधामको आत्माहरूलाई भन्नु छ, माहे बैठाओ कर श्रृङ्गार भनेर भन्नु छ। त्यसले गर्दा तिमीले वर्णन गर भनेर भन्नुहुन्छ। त्यो बोक्रा निकाल्नुपर्छ है। त्यसर्थ यसरी प्रारम्भ गर्दै हुनुहुन्छ कुरा। र प्राणनाथजीको हृदयमा यो एउटा भाव देखियो, वर्णन करो रे रूहजी। के वर्णन गर्ने आत्मा भन्दा राजीको स्वरूप, श्रृङ्गार, यिनै कुराहरू वर्णन गर्नु छ। प्यारे सुन्दर साथी, अब यो कुरो सजिलो छ, चौपाई बुझ्नमा अप्ठ्यारो परेको हो कि या बुझ्नको लागि चाहिँ आफ्नो पात्रता पो हेर्नुपर्ने हो कि पात्रता भएन भने कुरो बुझिँदैन कि, किनभने दुधको भाँडा दुध थाप्नको लागि भाँडा हामी भित्र साफ हेर्छौँ छ कि छैन। त्यसै गरी नै यो अब ब्रह्मधामको लीला त सद्गुरु महाराज प्राणनाथजी महाप्रभुले वर्णन गरिदिने नै हुनुहुन्छ, गरिदिनु भएको छ है। हामी पढ्छौँ पनि हेर्छौँ पनि, तर जति उहाँहरूले आशा र आकाङ्क्षाद्वारा वर्णन गर्नुभएको छ त्यति फाइदा हाम्रो अन्तस्करणले उठाएको छ कि छैन, त्यसको लोकेसन कसरी थाहा पाउनु आफूले आफूलाई। त यिनै कुराहरूको लागि हामी एउटा आधार लिँदैछौँ। कसरी बुझ्ने या कहाँबाट चाहिँ यसको यो अनुभव गर्ने भन्ने विषयहरू। र एकछिनको लागि मैले श्रृङ्गारको चौपाई उठाएँ पनि खिलावतको पनि त्यही हो, परिक्रमा पनि त्यही हो, सागर पनि त्यही हो र श्रृङ्गार पनि त्यही हो। यिनी चारैवटा किताबमा राज्यको चार हार भनेर राज्यको चार अन्तस्करण भने पनि परमधामकै कुराहरू छन्। तर परमधामको कुराहरू यिनै चारै किताबभित्र मात्रै छन् होइनन्, फेरि 18,000 वाणी नै राज्यकै हृदयको कुरा हो। र अलिकति लोकेसन पक्रिने हो भने रास किताबभित्र पनि खिलावत परिक्रमा सागर श्रृङ्गार छ, प्रकाशभित्र पनि खिलावत परिक्रमा सागर श्रृङ्गार छ, सटरीभित्र पनि छ र कलशभित्र पनि छ। चारटै किताबभित्र चारटै किताब छ। खिलावत परिक्रमा सागर श्रृङ्गार चारटै किताब, रास प्रकाश र कलश चारटै भित्र चारटै किताब छ। त्यसै गरी खुलासा, सनन्द, खुलासा, मार्फत, क्यामत, यो चारटा ग्रन्थभित्र त्यही शैलीमा त्यही भाषामा त्यो चारटा किताबमा पनि यो चारटै किताब छ। सनन्द, खुलासा, मार्फत, क्यामतमा पनि खिलावत परिक्रमा सागर सबै छ। अब कतिवटा किताब र 12वटा त भइहाल्यो। चारवटा भित्र चारवटा, चारवटा भित्र यो चारवटा गर्दाखेरि 12वटा भयो। अब रह्यो दुईटा, किरन्तन ग्रन्थ र सिन्धी ग्रन्थ र 14वटा ग्रन्थमा। अब किरन्तन ग्रन्थ भनेको पहिलेदेखि नै हामीलाई 14 ग्रन्थको भूमिका भनेर सर्वदेशी चर्चा गरेर किरन्तन ग्रन्थमा सबै किताब छन्। किरन्तन ग्रन्थमा पहिलो त्यो चार भनेको पनि छ, रास प्रकार त्यसको भाव पनि छ र परमधामको चारैवटा पनि त्यसैमा पनि छ र सबै छ त्यसमा। त्यसले गर्दा 14 ग्रन्थलाई परिक्रमा गरेर यसरी त्यो 12वटा ग्रन्थलाई परिक्रमा गरेर किरन्तन ग्रन्थ सबैलाई कभर गरेर आएछ भने अब एउटा रह्यो सिन्धी। सिन्धी भनेपछि चाहिँ अब अन्तिम हो। त्यसै पनि नासिका सिन्धी, त्यसै पनि सुगन्ध, त्यो परमधामको खुसबु, त्यो आत्माको खुसबु, त्यो सिन्धीको यिनै चिजहरूबाट जसरी सुगन्ध नाकले मात्र थाहा पाउँछ, आँखाले त रूप देख्ने हो, कानले शब्द सुन्ने हो। र त्यसै गरिकन नासिकाको काम हो सुगन्ध, त्यो त उसैको मात्र खोराक भयो। त्यसै गरिकन आत्माले परमात्मासँग अद्वैतको सुगन्ध पाउने, स्वलीला अद्वैतमा डुब्ने, त्यो सिन्धीको आफ्नै विशेषता हो। र हामीले रास पढ्दाखेरि पनि परमधामभित्रै देख्ने, प्रकाशबाट पनि परमधामभित्रै जाने। यिनै प्रक्रियाहरूबाट 14 ग्रन्थको एउटा दिमागमा पनि राखिराख्नुहोस्। र अब रह्यो कुरो ग्रन्थको पोजिसनहरू, लोकेसनहरू, भावहरू त कुरा गरियो। मैले आज यो सुरुवाती दौडको यो प्रवचन एउटा स्वतन्त्र प्रवचनमा आत्मजागृति विषय लिएर जाँदाखेरि थुप्रै छन् ग्रन्थहरू, वेद पनि त्यही हो, उपनिषद पनि त्यही हो। अब ग्रन्थको सहारा लिँदै जाने हो भने अब जोसँग जाँदा पनि भयो, ऋषिहरूको भित्र पसेर जाँदा पनि भयो, सुखदेवसँग जाँदाखेरि पनि ठिकै छ, फक्कड उसमा हो, तर फक्कड पनि जङ्गल पसिसकेको, फेरि कृष्णलीलाले तानेर ल्याएको छ र त्यता जाँदा पनि भयो। भन्नुको अर्थ संसारमा डिफरेन्ट स्कुल अफ थट्स, धेरैवटा सम्प्रदायहरू छन्, धेरै सन्तहरू छन्, धेरै गुरुहरू छन्, तिनै उहाँहरूकै प्रसाद हो त्यो वेदका ती मन्त्रहरू, उपनिषदका मन्त्रहरू, गीता भए, त्यति बेला रामायण भन्दै अब हुँदै हुँदै लीलैमा हेर्ने पनि रामलीला भए, कृष्णलीला भए, जुन आधारमा जहाँ पनि भयो। तर अब चाहे रमण महर्षिबाट, चाहे जय कृष्णमूर्तिबाट जाए, चाहे रामकृष्ण परमहंसबाट जाए, चैतन्य महाप्रभुबाट, चाहे मीराबाईकै भजनबाट, कहीँबाट पनि घुस्ने हो, सबैको अन्तिममा गएर चाहिँ के गर्ने त अब भन्दा कसको चाहिँ लिने भन्दा अब तारतम्य सुन्दर साथको यो मञ्च हो र महामती मञ्चको चौपाई महामतीको हृदयबाट उच्चारण गरेको चौपाईबाट सुरु गरेका छौँ। त्यसर्थ अब सजिलो कस कसको नाम लिनुभयो तपाईँले, अब कतितिर भ्याउने ल नि त त्यसो भए सबैको ल नि त, त्यसो भएदेखि एउटाको त पक्रिनै पर्यो। प्राणनाथजीले पनि भन्नुभएको छ, हमलिया तुम्हारा भेष, कसलाई सम्बोधन गर्नुभयो भन्दा सद्गुरुलाई लिनुभयो। मैले तपाईँको भेष लिएँ, तपाईँको मार्ग लिएँ, तपाईँको सिद्धान्तले, तपाईँको आचरणले सद्गुरु चरणको क्षेत्र भनेर ठिकै छ नि त, लु सद्गुरुको चरणकै क्षेत्रमा जाउँ भन्नुको तात्पर्य सद्गुरुलाई लिउँ न त। त्यसो भएदेखि जाउँ, आफ्नै कहानी छ, आफै फेमिलियर छौँ हामी। सद्गुरु भन्ने बित्तिकै सबैलाई श्रद्धा पनि आउँछ र श्रद्धा त सबैले आफ्नो आफ्नो सिद्धान्त र आफ्नो गुरुमा श्रद्धा राखेरै अगाडि बढेका छन्। श्रद्धावान लभते ज्ञानम भनेर त अब गीताले नै भनिदिइहालेको छ। गर्दाखेरि श्रद्धाको कुराहरू, विश्वासको कुराहरू, भक्तिका कुराहरू यो सबै सम्प्रदायमा हुनुपर्छ छ र सबैमा हुनुपर्छ। सुरुवात क्वालिटी यिनीहरू नै हुन्। त्यसर्थ सुन्दर साथलाई सद्गुरु उमरकोट भन्दा प्रष्ट भइहाल्यो, खुसी, त्यसो भए जाउँ सद्गुरुलाई याद गरौँ, किनभने पहिल्यै वन्दना सद्गुरुकै गर्ने गरेको छ जहाँ पनि, होइन। त्यसर्थ हामी फिजिकली तयार भयौँ, मेन्टली हामी एकदम सद्गुरुको भन्ने बित्तिकै दिल दिमाग पुग्यो, हामी फ्यामिलीहरू छौँ र सद्गुरुलाई अब एकछिनभित्र सद्गुरुलाई आफ्नो दिलमा राखौँ या सद्गुरुको दिलभित्र आफू पसौँ अलिकति एकछिन। र अब उहाँको भित्रको चिन्तनमा चाहिँ पहिला के रहेछ त भन्दाखेरि म को हो र यो संसार के हो, कामेरो भरतार, यो रहेछ सद्गुरुको अध्यात्म दर्शन। अब यो कुरो हाम्रोमा छैन भन्नु भने छ, त्यो त हामीले सुनिराखेको, भित्रबाट सुन्दा नचाहँदा पनि सुन्दा सुन्दा कहिले कहिले सोचेको म को हो, यो संसार के हो भन्ने कुराहरू। र सद्गुरुलाई त्यतिले चाहिँ अब के गर्यो भन्दाखेरि धेरै चिन्तन गर्दा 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 अलिक सिरियस हुनुभयो सद्गुरु महाराज। यताउता सोधपुछ पनि गर्नुभयो। अब त्यसै कारण मैले आधार सद्गुरु लिएको, मेरुदण्ड मैले लेक्चरको मेरुदण्ड सद्गुरुको लिँदैछु, सद्गुरु हामी फेमिलियर भएकोले गर्दाखेरि भने त सद्गुरु महाराजलाई त्यो प्रश्नले घरबाट निकाल्यो र अब त्यसलाई भने हामीले ब्रह्म खोजमा सद्गुरु निक्लिनुभयो। ल अब सद्गुरुलाई सद्गुरु घरबाट निक्लिनु भयो र हामीले उहाँलाई प्रथम दर्शन भनेर मुह दाढी हात बर्ची ऐसा भेष ल्यावनार भनेर सद्गुरुको प्रथम दर्शन भनेर अब हामीले सद्गुरुको प्रथम दर्शन भनेर हामीले फेमिलियर छौँ। किन उहाँले प्रथम दर्शन पाउनुभयो भन्दा एउटा कुरो याद गर्नुभयो, सद्गुरुले घर छोड्नुभयो। जबसम्म मान्छेले आफ्नो घर व्यवहार, आफ्नो परिवार, आफ्नो आफ्नो भन्ने जहाँनिर गुण अङ्ग इन्द्रिय बाँधिएका छन्, केही मात्र 2-4% यदि जबसम्म हाम्रो त्यो म मेरो यो भन्ने जुन छ एउटा राम्रो माकुराको जाल छ, जबसम्म यहाँबाट हामीले अलिकति चिन्तन हटाउँदैनौँ, हाम्रो आफ्नो आफ्नो दर्जाको प्रथम दर्शन हुँदैन है। सद्गुरुको प्रथम दर्शन भन्नुको मतलब उहाँले घरबाट मातापिताबाट केही टाढो हुनुभयो भन्नुको मतलब मैले मातापिता छोड्नु भनेको होइन है, घर छोड्नु भनेको पनि होइन है, भनेको घरप्रतिको परिवारप्रतिको अलिकति मोह चाहिँ अलिकति छोड्नुपर्छ। अनि हो यसको लागि चाहिँ के गर्ने हो, यो कुरो याद गर्नु पर्यो। वितक मैले त्यसै कारण यी कुराहरू त चाहे तपाईँ चैतन्य महाप्रभुको जानुहोस्, चाहे मीराबाईकोमा जानुहोस्, चाहे तपाईँ सूरदासको जानुहोस्, चाहे तपाईँ कहीँको पनि ज्ञान लिनुहोस्, यति चाहिँ क्वालिटी हुनैपर्छ। हामीलाई त आस्था छ सद्गुरुको र तर साह्रै नजिक सद्गुरु हुँदाखेरि चाहिँ के हुन्छ भन्दा यी कुराहरू नजर पुग्दैन। सद्गुरु घरमा निक्लिनु भन्नुभयो आफू जस्तोको तस्तै। अनि भरे कसै कसैले कसैको जीवनी र तपस्याको कुराहरू गर्यो भने हँ भनेर उता चाहिँ चासो लाग्छ र हो त्यो चासो लाग्दाखेरि चाहिँ अनि त्यताको मार्ग हामीलाई राम्रो लाग्न थाल्छ, किनभने यता त साह्रै नजिक भयो नि त, फेमिलियर हो नि त, अनि त्यो घरको कोनी के भने जस्तो भयो नि त त्यो चाहिँ। नभएदेखि चाहिँ सबैतिरबाट आउँदाखेरि क्वालिटी यही हो। सद्गुरुको प्रथम दर्शनको के रहस्य मैले बताउन खोजेको चाहिँ त्यो प्रथम दर्शन त आफ्नो जीवनमा प्रथम दर्शन अब कुनै प्रकारको आँटी खुल्नु, कुनै प्रकारको पहिचान हुनु, यिनै कुराहरू हुँदै जान्छ। त्यो बादको टपिक हो, म खालि स्केलेटन तयार गर्दैछु। त सद्गुरु महाराजको त्यो प्रश्नले उहाँलाई घरबाट निकाल्यो। त्यो प्रश्न मसँग पनि छ, तपाईँसँग पनि छ र संसारमा सबैसँग छ यो प्रश्न। यिनै प्रश्नले गर्दा सबैजना ब्रह्म खोजमा निक्ले। अगाडि यसको लागि कुनै नयाँ विषय होइन, तर अलिक सिरियस हुनु हो भने हामीमा पनि छ त्यो। अब अझ अगाडि जाउँ। अब सद्गुरु महाराजले वेद शास्त्र उपनिषदहरूको अध्ययन गर्नुभयो, सार निकाल्नुभयो भनेर अब हामीलाई हृदयमा छ कि प्रज्ञानम आनन्दम ब्रह्म, वेदको सार हो, अहम ब्रह्म अस्मि तत्त्वमसि अयम आत्मा ब्रह्म। यो चार वेदको सार सद्गुरुले लिएर अब अझै अगाडि जानुभयो। ए वेदको ब्रह्म त भागवतमा श्री कृष्ण स्वरूपमा पो हुनु रहेछ भन्ने भएर गुरु हरिदासजीमा पुग्नुभयो र त्यहाँबाट उहाँले त्यो विषयलाई उहाँले चिन्तन गर्न थाल्नुभयो। गर्दै जाँदा उहाँलाई दोस्रो दर्शन भयो। भनेपछि आफ्नो जीवनमा दोस्रो दर्शनको दर्जा के हो? कति गर्दाखेरि दोस्रो दर्शन हुँदैछ भन्दा घर छोड्ने, घरको मोह त छोड्यो, तर परमात्माप्रतिको प्रेमको पनि त्यो खोजीको प्यासको अझै गहिराइमा जाँदाखेरि दोस्रो दर्शन हुँदैछ। यानि शास्त्र अध्ययन मननको पनि कुरा आयो। अध्ययन मनन गर्नु पर्यो, श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, आगेवानहरूको मार्गदर्शन हेर्नु पर्यो, यी सबै साधना कुराहरू आयो नि त। त्यसै त दोस्रो दर्शन नहुँदो रहेछ भन्ने विषय पनि यहाँनिर झल्किरहेको छ।
त्यसो भए त्यो दोस्रो दर्शन पनि अब तपाईँ हामीले बितकमा देखेका छौँ, हर साल सुन्छौँ। तर सुन्नुको मतलब गुन्नु र अब त्यसमा भित्र पस्ने कुराहरू रहेछन्, त्यसैमा हेर्नु पर्यो। ल यहाँसम्म नि आयौँ, हामी फेमिलियर भएको कुरा। यो कुरा सबैको जीवनीमा छ है। ऋषिहरूले यति गरेर ब्रह्मको सङ्केत ल्याएर उपनिषद लेखे, उनीहरूको भित्रबाट परमात्माले ब्रह्मज्ञानहरू उतारे। यिनै कुराहरू अब तुलसीदासजीको मुखबाट रामायण उतारे। यी सबै दर्शनहरू हो, यी सबै नयाँ नयाँ अनुभूतिहरू परमात्मा दिँदै जान्छन्। तर पात्रताको कुरा गर्दैछु नि त म। पात्रता हेर्ने हो भने चाहिँ यसरी सद्गुरुको जीवनीमा हामी हेर्दैछौँ। अब दोस्रो दर्शन पुराण त हामी सधैँ पुर्याइराखेका हुन्छौँ, तर गुरु हरिदासजीसँग गरेको सेवाको कुराहरू त्यो मैले हाइलाइ नै यहाँनिर अहिले त्यो चाहिँ अब तपाईँ सबै समझदार हुनुहुन्छ। खालि म मेन टपिकलाई मात्रै एउटा धरोहर बनाउँदैछु। मैले भन्दैछु कि यो पात्रताको कुराहरू गर्दै गएर अब सद्गुरु कृष्ण दर्शनको कुरा दोस्रो दर्शन भएपछि सँगसँगै उहाँले भागवत पनि अध्ययन गर्दै हुन्थ्यो। त्यसले गर्दाखेरि अझै अर्को रस त्यहाँनिर देखियो, के भन्दा रास। त अब जति जति दर्शन भयो उहाँले त्यसलाई मनन गर्दै जानुभयो, आउनुभयो जामनगर। त्यति भएपछि पनि उहाँले 14 वर्ष कन्टिन्यू उहाँले फेरि श्रवण गर्नुभएको छ भने त्यो पनि त हामीलाई थाहा छ। थाहा मात्रै हुने कि भित्रको प्रोग्रेस पनि हेर्ने। त अब ठिकै छ, यसैलाई हामीले स्पाइनल कर्ड बनाएको छौँ, मेरुदण्ड बनाएको छौँ। र अब सद्गुरु महाराज त्यो लास्टको छोरमा अब 40 वर्षको उमेर भएको छ, घरबाट 5 वर्षको उमेरदेखि नै कुवम कस्ते अस्ति संसार भनेर त्यो छ। अनि अब मैले भनेको थिएँ हाम्रो पनि प्रश्न चाहिँ त्यही हो भनेको थिएँ मैले। हाम्रो पनि जीवको चेतनाको विकासमा जाँदाखेरि ऋषिदेखि लिएर महर्षिहरूदेखि लिएर सबै सबैको र अहिले चाहिँ हाम्रो वर्तमान सन्त गुरुहरूको रियलाइज सोलहरू परमहंसहरू छन् भने उहाँहरू पनि प्रश्नको खोजी यही नै हो। र गर्दै गर्दै हामी जेनरल सुन्दर साथहरूलाई पनि यो कुरो थाहा रहेछ। भनेपछि सद्गुरुको यो 35 सालको साधनाको रिजल्ट, उमेर त 40 वर्ष हो, तर प्रश्न होसमा आएको 5 वर्षदेखि छ। 17 वर्षमा घरबाट निक्लिनु भयो गर्दाखेरि अब कन्टिन्यू साधना उहाँको हुँदा 40 वर्षको उमेर हुँदाखेरि यतापट्टि उनको अब भनौँ न परीक्षा भनौँ, हामीलाई थाहा छ कि ज्वरो आयो, ठिकै छ। अब मेन चाहिँ यहाँ के आयो भन्दा ज्वरो आयो, जे आए पनि समस्या चाहिँ के आयो भन्दाखेरि भागवतमा सुन्न जानमा तकलिफ भयो। अब र अब भागवत सुन्न सक्नु भएन, त्यहाँ पुग्यो है लास्ट। अब ठिक छ यहाँसम्म हो। अब मातापिताले ताला लगाइदिए। यो जग्गामा आइसकेपछि सद्गुरुले भन्नुभयो तिमीहरूको शरीर तिमीहरूलाई मुबारक, म आत्मस्वरूपमा मेरो साधनामा या मेरो लक्ष्यमा म जान्छु भन्नु होइन। त्यसले गर्दाखेरि शरीर लडेको लगेन। सद्गुरुले भने तपाईँहरूले मातापिताले दिएको शरीर हो, तपाईँहरूलाई राख्नुहोस्, म आत्मस्वरूपमा गएँ भन्नुभयो नि सद्गुरुले, होइन? हो, यो लोकेसन थाहा छ नि हामीलाई। बस यही जग्गामा हामी चुकेको जग्गा यही हो भनेको खिलवत परिक्रमा सागर श्रृङ्गार रासभित्र पनि छ, प्रकाशभित्र पनि छ, यानि परमधामको कन्सेप्ट सबै ग्रन्थमा छ। हामीले ग्रन्थलाई आधार बनाएको नि, हामीलाई राजीले दिएको वाणी चाहिँ हाम्रो आत्मजागृतिको आधार हो नि त। हो, आत्मजागृतिको आधार ग्रन्थ हाम्रो तारतम सागर। अनि त्यो तारतम सागरलाई त्यो त्यहाँ भएको कुरालाई लीलायुक्त गरेर राज्यले नै ब्रजलीला गर्नुभयो, रासलीला गर्नुभयो भनेर अनि त्यहाँदेखि ब्रजरास हुँदै सद्गुरु आउनु भएको हो नि त। त्यसले गर्दाखेरि तारतम वाणीभित्रको ज्ञानको विषयलाई सम्झाउनुको निम्ति राज्यले नै लीला गर्नुभएछ नि त। हो, त्यो लीला गर्ने क्रममा चाहिँ उहाँले सद्गुरु महाराजको रूपमा आइपुग्दाखेरि चाहिँ बाबुआमालाई जवाब दिनुभएछ, तिमीहरूको शरीर तिमीहरू राख, म गएँ भनेपछि यहाँनिर घरबाट निक्लिँदाखेरि म को र संसार के हो भन्दा म र मेरो दुईटा कुरो रहेछ। त्यति बेला म भन्ने आत्मा चाहिँ त्यहाँबाट निक्लिन चाह्यो र मेरो भन्ने जुन शरीर जुन छ, अब मेरो भन्ने जति पनि छ त्यो यहाँ छुट्टिँदैछ क्या। हामीले गाईको थुनबाट दुध निकालेको यो उदाहरण तपाईँ एकदम फ्यामिलियर हुन्छ प्राचार्य महेन्द्र महाराज मुखबाट है। अनि त्यो दुध निकालेर ल्याएर घिउसम्म पुर्याएको दृष्टान्त सुनेको र म आफैले पनि भनिराखेकै कुरा हो है। त्यसै गरिकन सद्गुरुको घरबाट हिँड्दाखेरिको त्यो दुध र मक्खन सँगै भएको प्रसङ्ग लिएर आउँदाखेरि त्यो साधनाद्वारा, त्यो अध्ययनद्वारा, ज्ञानको मार्गद्वारा उहाँले त्यही ग्रन्थमा भएको ज्ञानद्वारा आत्मा रियलाइजेसन, आत्मा चाहिँ अलग्गै तत्त्व छ है यहाँनिर भनेर ज्ञानले नित्य नित्य वस्तु विवेक भन्दाखेरि नित्यमा आइपुग्नु भएको रहेछ। भक्ति ओरिएन्टेड भाषामा भन्ने हो भने मेरो आधार श्री कृष्ण र श्री कृष्णको ब्रजलीला प्रेमलीला हो भन्ने भक्तिको भाषामा उहाँ त्यहाँ अड्किनु भएको छ, त्यहाँ पुग्नु भएको छ। ध्यानको भाषामा भन्ने हो भने प्राणजीको राजा सद्गुरु महाराजको ध्यान जुन छ त्यो त उहाँले ध्यानमा त उहाँ ब्रजलीलामा अखण्ड ब्रजमा गएर घुँघरीको प्रसाद थापेर आउनुभयो। ध्यानमा त उहाँको ग्रन्थभित्र र वंशीको नादमा सँगै कुद्ने भइसक्नु भएको छ। गर्दाखेरि चाहे ध्यानको मार्गबाट होस् शरीरबाट अलग हुनैपर्छ, चाहे ज्ञानको मार्गबाट होस् शरीरबाट अलग हुनैपर्छ, चाहे भक्तिको मार्गबाट होस् शरीरबाट अलग हुनैपर्छ। सद्गुरुको व्यक्तित्वमा र शास्त्र अध्ययन उनको आएको र शास्त्रमा ज्ञानको कुरा पनि छ, ध्यानको कुरा पनि, भक्तिको कुरा पनि छ। सद्गुरुमा तिनटै छ यहाँनिर र तिनटैको निचोड यहीँसम्म हो कि यति बेला सद्गुरुले दिएको जवाब मातापितालाई होइन है। अब अघि मैले भनेको थिएँ नि हजुरलाई, कसलाई जवाब दिनु भन्दा तपाईँ भन्छ मातापितालाई दिएको। मातापितालाई जवाब दिएको होइन, मायालाई जवाब दिएको। त्यो वेद, त्यो शास्त्र, त्यो भागवत, त्यो सबै सुनिसकेपछि चाहिँ उहाँले मायालाई जवाब दिएको हो कि माया, तिमीले दिएको शरीर, संसार, व्यवहार तिमीलाई मुबारक, म आत्मा गएँ भनेर चाहिँ उहाँ चाहिँ निक्लिनु भएको हो। यो जग्गामा चाहिँ हामी यहाँ चाहिँ अब दुईटा आँखा हुन्छ। सद्गुरु जानुभयो, हामी रोक्यौँ नि त, हामी चाहिँ बस्यौँ। अब सद्गुरु गएको प्रसङ्ग चाहिँ त्यो चाहिँ पात्रता हो। र परमधामको वर्णन सुन्नु भनेको, परमधामलाई आत्मसात गरेर लज्जत आउनु भनेको यहाँदेखि उता हो। म गएँ, तिमीलाई तिम्रो मायालाई तिम्रो खजाना तिमी राख, म गएँ भन्ने लोकेसन चाहिँ अब परमधामको लज्जत हो। यो चाहिँ तयारी हो पात्रताको। अहिलेको टपिकमा पात्रताको तयारी भन्ने यहाँ हो, यो पनि तपाईँलाई थाहा छ हो। यहाँनिर चाहिँ तपाईँले अब यही लेक्चरको श्रृङ्खलामा राज्यको आदेश भयो भने यही जग्गामा केही भन्न सकिन्छ र पनि यहाँ पनि बेसी अल्झिँदिनँ म, तपाईँहरूलाई यो थाहा छ। अब सद्गुरु महाराजको जब यो अवस्था भइसकेपछि फेरि कानमा कसो कसो भने के के गरे है, सद्गुरु फेरि जानुभयो, त्यही शरीर लिएर जानुभयो। अघि तिम्रो माया भनेर छोडिदिनु भएको थियो नि त, त्यसले मायाले उपर गरी नि त अब, तर परमात्मा हुनुहुन्छ नि त माथि, त्यसले गर्दाखेरि मायालाई पनि अलिकति सम्झाएर अब शरीरसँग फेरि जानुभयो। अब 15 दिन बादमा सद्गुरुलाई तेस्रो दर्शन भन्ने सुन्नुभएको छ नि हामीले हो। त्यो तेस्रो दर्शन भन्ने कुरो चाहिँ कति रहेछ भन्दा पहिलो दर्शनमा घर छोड्नुभयो, दोस्रो दर्शनमा शास्त्र छोड्नुभयो है, तेस्रो दर्शनमा माया छोड्नुभयो नि त। दोस्रो दर्शनसम्ममा जब अखण्ड ब्रजरास भनेपछि उहाँले 14 लोकको ग्रन्थ छोडिदिनु भयो। अब एउटा भागवत, हो, त्यो भागवतको पनि 14 वर्ष अध्ययन गरेपछि अब माया नै छोडिदिनु भयो, भनेको अब शरीर संसार व्यवहारै छोडिदियो। भनेपछि यो एउटा छुट्ने र अर्को पक्रिने चल्दैछ नि त। हामी यहाँनिर कहाँनिर छौँ? यो ट्र्याकभित्र सद्गुरुको हामी हमालिया तुम्हारा भेष भनेर हामी सद्गुरुलाई त वचन दियौँ, तर हामी चाहिँ कहाँ छौँ? आफूले आफ्नो आत्माको खोजी गर्नु पर्यो। सद्गुरुले राज्यले त बाटो बताइदिनु भयो। गुरुजी मङ्गलदासजीले म त एउटा पगडन्डी हुँ, हिँड्नु त तिमीहरूले पर्छ भन्नुभएको छ नि। म एउटा डस्टबिन हो, ममा मैला हालेर तिमीहरू पवित्र हो भन्नुभएको छ नि गुरुजीले, होइन? हो, त्यस्तै गरिकन परमात्माले सद्गुरुलाई माध्यम बनाउनु भयो एउटा हाम्रो लागि श्यामाजी अङ्ग हो सुन्दर साथ भएकोले गर्दा सद्गुरुलाई यो सद्गुरुको मार्ग चाहिँ हामीलाई के भयो, एउटा मार्ग भयो, देखाएको बाटो भयो। भनेपछि यो प्रसङ्गभित्रमा आफ्नो लोकेसन खोज्नु पर्यो। अच्छा, अब सद्गुरुको 15 दिन बादमा वया किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, अब उहाँले दर्शन पाउनुभयो। भनेपछि अब यो दर्शन पाउने अघि जुन मायालाई तिम्रो तिमी राख भन्दाखेरि के के हो त्यहाँ, के के राख, तिम्रो तिमीलाई मुबारक भन्दा के के शरीर पनि दिनुभएको थियो। यो शरीरभित्र भएको मन, बुद्धि, चित्त, अहम, त्यो जीवात्मा भन्ने जुन छ मायाकै हो, त्यो पनि, त्यो सबै चाहिँ दिएको हो नि त उसको वापस। र त्यहाँबाट एउटा शुद्ध चैतन्यको मात्रै म आत्मा स्वरूप भनेर गएको थिएँ। भरे त्यो त अब त्यति बेला त थाहा छैन, तर अब थाहा भयो सद्गुरुलाई पनि जब त्यस्तो दर्शनबाट तारतम्य आउँछ तब थाहा भयो, ए त्यो म गएको जुन थियो नि हो त्यो चाहिँ परमधामको भाषाबाट हेऱ्यो भने सुन्दर भाइ आत्मा चाहिँ भनेको रहेछ, र श्यामाजी सत्ता चाहिँ हो रहेछ। म गएँ तिमीलाई तिम्रो मुबारक भनेर चाहिँ निक्लेको प्रसङ्ग चाहिँ त्यहाँ रहेछ। जे होस् त्यो तयार भएको रहेछ क्या निक्लेनलाई, तयार एकदम रेडी गर्दाखेरि चाहिँ राज्यको हुकुम त छँदैछ। हुकुमले भने एकछिन एकछिन, यो त साधन हो, यो छोडिसकेपछि त फेरि काम बिग्रिन्छ भनेर अब त्यहाँनिर मक्खन रूपमा आएर छासमै बस भनिराखेर मैमै बस है भनेर मक्खन चाहिँ अलग भयो, तर त्यसलाई घिउ बनाउने चाहिँ अहिले छैन, अब त्यति नै राख्यो। त्यति गरेपछि अब तयार भयो पात्रता। 15 दिनमा दर्शन दिएर मलाई चिन्यौ, आफूलाई चिन्दैछौ, 5वटा प्रश्न आयो, यो पनि थाहा छ तपाईँलाई। अब तपाईँ के गर्नु, हामी के गरौँ भन्दा ए यहाँनिर तारतम दिनुभयो, दिव्य दृष्टि दिनुभयो, दिव्य चक्षु दिनुभयो, तारतम दिनुभयो, त्यहाँसम्म ठिक छ नि। ल, तस राज्य महाराजले इन्द्रावती आत्मालाई 40 वर्ष मेहनत गराएर त्यत्रो परीक्षा गरेर चाहिँ अनि तारतम दिनु हुँदो रहेछ र परमधाम पुग्नु हुँदो रहेछ। हामीले चाहिँ कति परिश्रम गरेर चाहिँ तारतम पायौँ, लोकेसन यो हो नि त। हामीले चाहिँ कति जप तप निधि ध्यान कति गरेर चाहिँ हामीले तारतम पायौँ र त्यसको लज्जत हामीमा कति छ, किन छ, कसो छ भनेर इन्द्रावती आत्माको पुरा वाणी पढ्छौँ। त्यो सबै गर्दै जाँदाखेरि त्यो रसस्वादन जति त्यहाँ वाणीमा भएको छ त्यो मेरो अन्तस्करणमा कति छ भन्ने लोकेसन, कसले कति पाए, कसले कति पाए। म सधैँ आफ्नो क्लासमा पनि भनिरहन्छु कि गुरुजी मङ्गलदासले त्यही चौपाई पढेको, पीताम्बर दासमा त्यही चौपाई पढेको, यो 300-400 सालको इतिहासमा यही बानी पढ्ने कतै सबै परमहंसहरू उहाँहरू नै हो। उहाँहरूले त्यही चौपाईबाट कति गर्नु, वितक सुन्ने उहाँ नै, स्वयं लालदासमा लेख्ने वितक पनि उहाँ ब्रह्ममुनि नै हो, सुन्ने पनि हामी नै हो। गर्दाखेरि सतगुरु महाराजले तारतम पाउनु र आफूले पनि गुरुबाट तारतम पाउनु भनेको त लोकेसन त त्यही हो। तर सतगुरुले तारतम पाउँदाखेरि त्यत्रो वितकको हामीले अनुभव गर्दाखेरि त्यहाँ पुगेर चाहिँ तारतम पाउँदा सुन्दर भाइ सुर्ता आत्माले तारतम पाए, श्यामजी सत्ताले त्यहाँ तारतम पाएको छ है। भनेपछि ए अनि चाहिँ त्यो एक घडी एक सेकेन्डमा, अब यहाँको हिसाबले सेकेन्ड भनौँ कि परमधाम भ्रमण गरेर सद्गुरुलाई सबै दर्शन भएर परात्मादेखि परमधामदेखि राज्यको स्वरूपदेखि सबै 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 झलक भएको भएन हो। यो चाहिँ हो रासभित्रको खिलावत परिक्रमा सागर श्रृङ्गार भने पनि, प्रकाशभित्र भने पनि है। भनेपछि यो परमधामको विषयहरू 18,000 बाणीभित्र रहेछ। त्यो त पछि गएर त्यसलाई अझै प्राणनाजीले ये वाणी कि म यो मन्थन गरेर ए सुख दिउँ ब्रह्म सृष्टिको तोमय अङ्गना नार भनेर एउटा प्रण गर्दाखेरि वाणी फिल्टर भएर अहिले उहाँले छुट्याएर राखिनु भयो यो खिलावत परिक्रमा यो परमधाम भनेर चाहिँ त्यो वाणी उत्रेर पछाडि यो आयो होइन। तर सद्गुरुकै समयमा त वाणी उत्रेको छैन नि त। तर सद्गुरु समयभित्र वाणी नउत्रिए पनि सद्गुरुभित्र रहेको त्यो दर्शनको पश्चात जुन परमधामको दर्शन भइरहेको छ र ब्रह्म आत्मालाई हेर्दै आत्मा चिन्दै अनि त्यो अनुसारले उहाँले जुन प्रवचन दिँदै हुनुहुन्छ हो। त सद्गुरुले पाएको तारतम र हामीले पाएको तारतम अलग हो होइन नि, तारतम त त्यही होइन। बस यो जीवको यो कताबाट कति मेहनत भएर कति कृपाले के गरेर कसो कसो तारतममा चाहिँ आइपुगेको हो यो जीव भित्रबाट होइन, जीवको विकास क्रममा। तर सद्गुरुले पाएको तारतम चाहिँ भित्रै सुर्ताले पायो र अगाडि बढ्यो। त ए पात्रता र मैले मेन जोड दिएको छु तारतम नबुझ्नुमा या तारतमको लक्ष्य हृदयङ्गम नहुनुमा लङ रनमा कहाँनिर हामी हुन्छौँ भन्दा मैले अघि एउटा सेन्टेन्स प्रयोग गरेको छु कि त्यो मायालाई जवाब दिएर तेरो तँलाई अर्पण म निक्लेँ भन्ने जग्गामा यो एकदमै आत्मसात नभइकन तारतम हाम्रोमा आएको होला सायद। त्यसले गर्दाखेरि तारतमको पछि लागेर राज्यको दर्शनपट्टि जानुभन्दा तारतम लिएर चाहिँ हामी गुण अङ्ग इन्द्रियपट्टि फर्केको जस्तो अनुभव हुन्छ। यतापट्टि फर्क्यो क्या तारतम लिएर। त्यो तारतमले यता फर्केपछि के भइदियो भन्दाखेरि यता पात्र तयार भएकै छैन। अनि के भयो भन्दा तारतम त कानबाट गयो, तारतम ज्ञान पनि कानबाटै जान्छ। अनि कानबाट तारतम ज्ञान जान्छ र कानले सुन्छ, त्यहाँदेखि कानले सुनेर मनलाई दिन्छ, मनले सुनेर बुद्धिलाई दिन्छ, बुद्धिले गएर चित्तलाई दिन्छ, चित्तले गएर जिउलाई दिन्छ है। अनि यो सबै इन्स्ट्रुमेन्टहरू जुन चाहिँ सद्गुरु महाराजले तँलाई तेरो अर्पण म निक्ले भनेको ठाउँमा त्यो यो त जम्मै मायाको हतियार हो नि त। यो गर्दाखेरि त्यो तारतम चाहिँ पायो, तर कसले पायो भन्दा मायाको जिउले पायो नि। अनि मायाको जिउ त अनि ब्रह्मबाट घोर विरोध हो नि त। मायाको हतियार त ब्रह्मको विरोध हो, उसको त 13वटा हतियार छ। अनि त्यो 13वटा हतियार उसको एकदम सक्रिय भयो क्या। अब त्यति गरेपछि तारतम पाएर त झन् त्यो 13 हतियार पो सक्रिय भयो। अब अमृत मिठो बोल्नु थाल्यो, अमृत रूप राम्रो एकदम रूप रङ बनाउन थाल्यो। अनि रूप रङ रमाउँदाखेरि हेर राज्यको श्रृङ्गार यस्तो छ, श्यामाजीको स्थान यस्तो छ भनेर आफै पो श्रृङ्गारित हुन थाल्यो, माया एक्टिभ भयो। अब यो रोल चाहिँ शरीरको, मनको, बुद्धिको, यो मायाले तारतम पायो नि त, मायाको फौजले। अनि यो मायाको फौज त कुनै पनि हालतमा आत्मा, परात्मा, परमात्मा भनेर त्यो त उसलाई त त्यो अङ्कुरमै छैन, उसको त्यो मायाको जीवको त्यो जग्गै होइन त्यो है। तर यो बाठो भयो, चलाक भयो, यसले के गर्छ अब भन्दा यसले शकुनी चाल गर्छ। अब शकुनी चाल बुझ्नुभयो नि, शकुनीले कौरवहरूलाई, धृतराष्ट्रको उसलाई, दुर्योधनहरूलाई एकदमै सहयोग गरे नि शकुनीले। साइनो पनि कस्तो लगायो, महाभान्जीको साइनो, सबैभन्दा प्यारो साइनो। तर वास्तवमा शकुनी हेल्पर थिएन नि, उसको चाहिँ रिभेन्ज लिनु थियो। उसको चाहिँ के थियो भन्दा उसले आफ्नो बहिनीलाई अर्कैसँग बिहा गर्ने प्रोग्राम बनाएको थियो, तर अन्धा राजासँग बिहा भयो। गर्दाखेरि यो भेना अनि यो जिजाजी यो जम्मै छ नि हो, यिनीहरू चाहिँ मेरो दिदीको मेरो दिदीलाई फसाउने, मेरो बहिनीलाई फसाउनेहरू भनेर चाहिँ उसले अब एकदमै राम्रो मिठो बोलेर चाहिँ उसले चाहिँ रिभेन्ज लिन्छ। एक्ज्याक्टली त्यसै गरिकन यो गुण अङ्ग इन्द्रिय तारतम पाउनु भनेको चाहिँ राम्रोसँग ढङ्ग पुगेन अब यहाँ भन्ने चाहिँ यो शकुनी चाल हो। अनि यो शकुनी चाल चाहिँ यसले चाहिँ के गर्छ भन्दा बाठो भएर भान्जे भनेर एकदमै आत्मा परमात्मा उसले सबै उच्चारण त्यही गर्छ, गुरु भन्छ, तारतम भन्छ, अनि यति नाच्छ, यति खुसी व्यक्त गर्छ, तर सट्टै त्यो चाहिँ लगेर उसले के गर्छ अब बाहिर मार्केटमा लगेर उसलाई त जसरी हुन्छ लास्टमा शकुनीले कौरवलाई खतम गरिदिन्छ, सबै वंश खतम गरे नि त होइन लास्टमा गएर। भन्नुको अर्थ अन्तिममा गएर धेरै पछि त्यो सुर्ताले कतै कहीँ थाहा पायो अलिकति कि म त ठगिँदैछु कि क्या हो यो, म ठगिँदैछु कि क्या हो भनेर अलिअलि झ्यारझ्यार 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 भित्र कसो कसो परमात्माको कृपा सद्गुरु देवचन्द्रजी महाराजलाई परीक्षा गरेको जस्तै त्यो तारतम पनि हो र भित्र गएको पनि छ। त्यसलाई चाहिँ राजी महाराजले अब यत्रो गरिसकेपछि यसले छुट्याउन सकिन भनेर चाहिँ कतै परमात्माको नजर पर्यो भने त्यो सुर्तात्मा जुन भित्र छ त्यो सुर्तात्माले अलिअलि थाहा पाउन सक्छ। त्यति बेला भनेको यो राम्रो विचार गर्दाखेरि ए नचाउँ मै बुजुर्गी नचाउँ खिताब खुदाए भनेर पछि पो थाहा पायो, ए मलाई त मनले एकदम कस्तो मिठो भनेर त्यो नरम प्रणाम भन्दै लगेर मान सम्मान लगाएर पाउडा बिछाएर चाहिँ एकदमै तपाईँ नै मेरो घरमा अब पधराउने गर्ने, मेरो चरण पवित्र, मेरो घर पवित्र भनेर त कस्तो मजाले डिजाइनिङ गरेर ल साक्षातै बनाएछ। यो जीवसम्मको यो जाँदैछ गुण अङ्ग इन्द्रियले। त्यसले गर्दा अब त्यो बुद्धि चाहिँ एकदम तारतम लिएर बाठो भएर के गर्यो भन्दा अब एकदम साक्षात भयो उसले भाषा। किन त्यस्तो हुँदैछ, कसरी थाहा पाइँदैछ यो कुरो भन्दा सुर्ताले यदि तारतम पाएर सुर्ताले चाहिँ सुर्तासम्म तारतम पुगेर चाहिँ सुर्ताको त कनेक्टेड परात्मासँग छ। सुर्तामा पुग्नु भयो त परात्मामा पुगिहाल्छ। परात्मा भनेको त मूलमिला राज्यको सामनेमा छ, अनि राज्यको सामने र परात्मा त त्यो परमधामको गुणमा व्यक्त हुने हो। अनि त्यो बोलुन्जेल चाहिँ परमात्मै झ्याङ्गै भए जस्तो हुन्छ। तर अलिकति त्यो बोल्नु छोडेपछि, तारतमबाट टाढो भएपछि, गुरुबाट टाढो भएपछि, केही प्रकारले अलिकति टाढो भएपछि आफ्नो रोल सुरु गर्छ कि गर्दैन? माथि आसना बसेर मजाले हाँके पनि तलतिर आइसकेपछि या व्यवहारमा आएपछि कामी, क्रोधी, लोभी, छली, कपटी, त्यो प्रकारको त्यो सानो सानो कुरोमा त्यो झगडा फगडा यो सबै छ कि छैन? यो को जागेर यस्तो भएको? कसले झुक्याउँदैछ? को भित्र काम गर्ने हो? त्यो जीवले झुक्याएको हो। यो जीव ज्ञानी भयो, उसले सुर्तै हुँ भनेर काम गर्दैछ। यो कुरो थाहा पाउँदैन कसै। यो मायाको ठुलो हतियार हो। सद्गुरु देवचन्द्रजी महाराजले जुन कुरोलाई 40 वर्षमा तपस्या गरेर छोडेर अब त्यो माया तेरो तँलाई म गएँ भनेर चाहिँ तारतम पाएको। तर हामी चाहिँ त्यो साधना बिनै त्यो तारतम आएकोले गर्दाखेरि गएर चाहिँ आयो चाहिँ आयो, कानबाट गएको पनि हो, त्यही तारतम हो, त्यही परमधाम हो, त्यही कुरा हो। तर सुर्तामा पुगेन, सुर्ता आत्मामा पुगेन, जीवात्मामा सम्मको जानुको लागि पनि जीवात्मासम्म नै नपुगेकोले गर्दाखेरि यता मन नै एकदमै बेसी बाटो भयो। मन त जड हो, अनि त्यो चेतनको असरले मन चेतन भएको छ, ऊ त जड हो। जडले तारतम पाएपछि अनि परमधामको चेतनको कुरा बुझ्छ? तारतम त चेतनको खजानाको कुरा हो। त्यो तारतम चेतन जुन परमधामको खजाना जड मनले पायो, अनि बौलाउँछ बौलाउँदैन? अब भयङ्कर बौलायो मन, अब ज्ञानी एकदम आहा हो। त्यसै कारण यसले के गर्यो, ज्ञानी भएर उसले सुर्ताभन्दा बेसी अगाडि आएर बोल्यो नि।
अनि सकुनीले यस्तो भरे सट्टै लगेर फेरि ल्याएर कहाँ दबाइदियो यसले, हो यो चलिरहेछ। अब यसले कति मजाले झुलाउँदो रहेछ भने, अनि प्राणनाथजीले पनि भन्नुहुन्छ, ओहो जीवात्मा त्यहाँ भुँडा जिउ जागा रे भनेर किन रास किताबको सुरुमै दिव्यन्दरमा गएर दिव्यन्दरको प्रसङ्गमा भुँडा जिउ जागा जेरे किन भन्नुभयो? त्यो त प्राणनाथजीले सबै अनुभव गरिसक्यो, जम्मै छान गरेर प्राणनाथजी त कुरै छोड्नु हामीले त्यो त सद्गुरुले प्राणनाथजीले त्यो सबै उपदेश त हाम्रो लागि त्यो कहाँ कहाँ भएको कुराहरू ल्याएर दिनुभयो हो। त्यो भुँडा जिउ जागा जरे मात्रै भनेको कति बेलाको कुरा हो भन्दा यति बेला आफ्नो चिन्तनले थाहा पायो, यदि त्यो मनको बुद्धिको भ्रमर थाहा पायो भने चाहिँ ए हे भनेर अब त्यही तारतमको ज्ञानमा भुँडा जिउ जिउलाई सम्बोधन गर्दैछ। अब जिउ, किनभने यही हो सबैभन्दा ठुलो, यही नै। अब मन बुद्धि जाग्दाखेरि त यति साह्रो घुमायो भने जिउ जाग्दाखेरि त यसले डुबाउँछ। जिउ जाग्दा डुबाउँछ भनेको जिउले आफै ब्रह्मसृष्टि भइदिन्छ। अब ऊ अनि ब्रह्मसृष्टिको लक्षण पढेको छ उसले, यस्तो छ उस्तो छ भने गीताबाट ज्ञानीको लक्षण पढेको छ, भागवतबाट भक्तको लक्षण पढेको छ उसले, त्यसै तारतम बानीबाट उसले एकदम सुर्ताको लक्षण पढेको छ। त्यसले गर्दा यस्तो मजाको सुर्ताको एक्टिङ गरिन्छ कि यो ब्रह्मसृष्टि नै हो भनिदिन्छ क्या। अनि त्यो भरे ठिक्कै एकछिन ब्रह्मसृष्टिको लक्षण गरेर मक्ख पारे ओऱ्यो, भरे बाबा भरे व्यवहारमा त कोही अलि एक गिलास दुधमा अड्किरहेछ, कोही फ्रिजमा दहीमा अड्किरहेछ, कोही अर्लिकपतिर गएर एक घोगा मकैमा अड्किरहेछ, कोही गएर छोरामा, कोही छोरीमा अड्किरहेछ, कोही नातिमा अड्किरहेछ, कोही आश्रममा अड्किरहेछ, कोही केमा अड्किरहेछ, कोही केमा अड्किरहेछ। त्यो व्यवहार किन देखाउँदैछ भन्दा यो को जाएको गलत जग्गा तारतम पुगेको छ जिउकोमा, त्यहाँ जम्प मारिहालेर उता सुर्ता पक्रिहाल्नु पर्थ्यो, तर त्यो जग्गा चाहिँ पर्दा पर्यो। अब यहाँ हो नि त फरामसी, फरामसी जिउलाई पढेको कि सुर्तालाई पढेको? दिव्य परमधाममा फरामसी राज्यले हाल्दाखेरि परात्मा ब्रह्मात्मामा फरामसी हालेको जिउमा हालेको? जिउमा आएको फरामसी त अक्षरबाट आएको, डाइरेक्ट परमात्माको फरामसी त मूलमिलामा त सुर्तालाई परेको नि त। सुर्ता र ब्रह्मात्माको मूलमिलाको परात्माको बिचमा जुन फरामसी छ त्यो राज्यले दिएको डाइरेक्ट हो त्यो। तर जिउमा परेको फरामसी त अक्षरबाट फरामसी परेर नारायणबाट, नारायणमा फरामसी परेर शेषनारायणमा आएर, शेषनारायण फरामसी परेर ब्रह्माजीमा आएर, अनि त्यो फरामसी बाउमा आएर आमामा आएर अनि जिउमा आएको छ नि त। जिउको त खानदान त्यो। अनि यो जिउ चाहिँ फरामसी निक्ल्यो भने, जिउको फरामसी हट्यो भने पनि ऊ जिउ नै हो। उसले ज्यादा से ज्यादा ज्ञानी भयो भने नारायण भन्ला के भन्ला, तर अब तारतम पाएको छ नि त, तारतम सुनेको छ उसले, बाठो भएकोले गर्दाखेरि नारायण भन्दैन ऊ एकदम परमधाम नै भन्छ। ऊ पहिला पुग्छ क्या, ऊ पहिला पुगेर अनि त्यहाँदेखि पुरै परमधाम वर्णन गरेर एकदम हो बनाइन्छ र आरती गराउँछ है त्यसले। भरे एकछिन यतापट्टि आएछ उसले फेरि आफ्नो स्वभाव सुरु गरिहाल्छ। हो यहीँ नै चाहिँ हो यो कुरो थाहा पाउन सक्नु पर्यो। अब तारतम बानीमा यो कुरो छ। प्राणनाथजी इन्द्रावती आत्माले पुरै 18,000 वाणीमा दुईटै प्रकारले सम्बोधन गर्दै हुन्छ, तर हामीले सम्बोधनलाई सुन्दै सुन्दै जाँदाखेरि छुट्याउनु सक्नु नसक्नु चाहिँ अब हो यही जग्गामा हो। अब प्राणनाथजीले यो कुरो थाहा पायो अरे प्राणनाथजीको त अहिले मैले तपाईँलाई खालि यो आजको समय पुरा हुनु आँटेको छ र मैले खालि आजको लेक्चरमा सद्गुरु देवचन्द्रजी महाराजलाई आधार बनाएर उहाँलाई उहाँको आधारमा आएर मायालाई त्यो आमा बाउलाई जवाब दिएको होइन, तर मायालाई जवाब दिएको हो भनेर चाहिँ मायाबाट छुट्टिएको प्रसङ्गमा ल्याएर मक्खनसम्म ल्याएको कुराहरू गरेर मैले गरेँ। अनि त्यहाँबाट राज्य महाराजले सद्गुरुलाई दिएको तारतम र गुरुको परम्परा, सद्गुरुको परम्पराबाट आएर आफूले पाएको तारतममा फरक छैन पनि भने तारतम त्यही हो है। तर त्यो तारतमको पात्रतामा चाहिँ सद्गुरुको पात्रता र आफ्नो पात्रता हेरेर चाहिँ तुलनात्मक गरेर चाहिँ ओहो हो यो कुरो चाहिँ अब सद्गुरु देवचन्द्रजी महाराज त त्यसै बस्नु भएन, उहाँले यो कुरो त जनाउनु भयो। हो जनाउने क्रममा चाहिँ अब जब सद्गुरुको लेक्चर जब चालु हुन्छ, सद्गुरुले जब अब बताउनुहुन्छ यो कुराहरू, यसमा आउनेहरूमा गाङ्गजी भाइ आए, कान्जी भाइ आए, अब आए नि यो आउनेहरूमा जयराम भाइ आए, गर्दै गर्दै एकजना मेराज इन्द्रावती आत्मा यानि प्राणनाथजी पनि आउनुभयो नि, होइन? हो, सद्गुरु महाराज त्यही तारतम सुन्नुभएको होइन त इन्द्रावती आत्मा मेराज ठाकुरले पनि। हो, उहाँले सुनेको तारतम र हामीले सुनेको तारतम अलग हो र होइन नि? राजीले दिएको तारतम त सबैलाई त्यही हो नि, सदुले पाएको पनि त्यही हो, अरूले पाएको पनि त्यही हो, र गुरु परा हामीसँग आएको पनि तारतम त त्यही हो। अब यो जग्गाको लेक्चर भोलि यो जग्गाबाट सद्गुरु महाराजले प्रवचन गर्दाखेरि अब त्यत्रो शिष्यहरू थिए, हामी उनै शिष्यहरू हौँ, तर यी शिष्यहरूको बजारमा इन्द्रावती आत्माको रोल चाहिँ के हो, कस्तो खालको यो तारतम्य चाहिँ इन्द्रावतीले कसरी पक्रेर अगाडि बढी हो, त्यो चाहिँ मार्गदर्शन अब भोलिको लेक्चरमा। आजलाई यहीँ राखेँ। तपाईँहरूले यो कुरोलाई युट्युबमा आइहाल्यो, यो रेकर्ड भएको रहेछ भनेदेखि तपाईँहरूको भाग्य हो, छैन रहेछ भने त्यो तपाईँहरूले आफै मनन गरेर जानेकै कुरा हो, मैले खालि रिभाइज मात्रै गरिदिएको हो। र तपाईँहरूले मनन गरेर भोलि तयार भएर आउनुभयो भने चाहिँ तपाईँ 24 घन्टा यो ध्यानमा बस्नुभयो भने चाहिँ यो कुरो भेटेर अनि त्यहाँदेखि भोलि आउनुभयो भने चाहिँ अगाडिको लेक्चर बुझ्नुहुन्छ। अहिले यति भनेर मैले राखेँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। वर्ण करो रे रुहाजी हके तुम सिर दिया भार, अरस किया अपने दिल को माहे बैठाओ कर श्रृंगार, माहे बैठाओ कर श्रृंगार। बोलो श्री प्राणनाथ प्यारे।